गोर्खाली पार्कर गोइङ ग्लोबलका टिमहरू मनोज पन्थी तथा दिनेश सुनुवार आउँदै हुनुहुन्छ। हामीले उहाँको प्रतीक्षा गरिरहेका छौँ एयरपोर्टमा।
अमेरिकाज गट ट्यालेन्टमा सहभागिता जनाउन गएका गोर्खाली पार्कर दिनेश सुनुवार र ब्यालेन्स ग्रुप अफ कम्पनीका संस्थापक मनोज पन्थी आज नेपाल फर्किएका छन्। सुनुवारले अमेरिकाज गट ट्यालेन्टमा सहभागिता जनाउनुका साथै त्यही रहेर गिनेस बुक अफ वर्ल्ड रेकर्डमा पार्कर विधामा नाम लेखाएका छन्। यसअघि नै उनले 3 पटकसम्म नाम लेखाइसकेका थिए।
सर्वप्रथम सम्पूर्ण हेरिरहनु भएको दर्शकवृन्दलाई नमस्कार। हामीले आज 3 महिनाभन्दा अगाडि गएको थियौँ, जुन एउटा सपना बोकेर, जुन मेहनत गरेर, जुन चाहिँ पुरा गर्छ भनेर अमेरिकाज गट ट्यालेन्टमा अडिसन पनि दियौँ। अब त्यहाँनिर चाहिँ अब हामी अलिकति माथि स्टेप चाहिँ जान चाहिँ अलिक सक्सेस नभएको जस्तो अहिलेसम्म केही इन्फर्मेसन पनि आएको छैन। त्यो पनि अब मार्चसम्म भनेको छ, अब आउने चान्स चाहिँ धेरै नै कम छ होइन, त्यही पनि आउन सक्ने पोजिटिभ चाहिँ छु। र हामीले चाहिँ अमेरिकामा अब तपाईँको भर्जिनियामा चाहिँ most backward somersault trampoline in 1 hour चाहिँ गिनिज वर्ल्ड रेकर्ड गऱ्यौँ, जुन चाहिँ ब्यालेन्स ग्रुप कम्पनी, ब्यालेन्स ग्रुप आइएनसीको आयोजनामा भएको थियो। त्यसपछि चाहिँ अमेरिकाको न्युयोर्कमा चाहिँ हामीले फिफ्थ रेकर्ड गऱ्यौँ, जुन चाहिँ जिपिके फाउन्डेसन एन्ड ब्यालेन्स ग्रुप आइएनसीको आयोजनामा भएको थियो। र चाहिँ त्यहाँ जहाँबाट चाहिँ हामीलाई न्युयोर्क सेनेटरबाट ज्यूबाट चाहिँ र न्युयोर्कदेखिको 5वटा होइन लगभग त्यहाँबाट चाहिँ हामी सम्मानित पनि भयौँ र हाम्रो सर्टिफिकेटहरू पनि हामीसँग छ, जहाँ चाहिँ सेनेटरज्यूहरूले एकदम खुसी लागेको छ। र ब्यालेन्स ग्रुप परिवार तपाईँहरूलाई र सम्पूर्ण नेपाली हाम्रो शुभचिन्तकहरूलाई म हृदयदेखि नमस्कार धन्यवाद दिन चाहन्छु। र जिपिके फाउन्डेसन र ब्यालेन्स ग्रुप र युएसमा हुनुहुने भर्जिनियामा हाम्रो सलिल दाई, मेघा दिदी, सुभाष दाई, उहाँहरूको चाहिँ एउटा धेरै नै हामीलाई मेहनत एउटा लिडरसिप उहाँहरूले गर्नुभएको एउटा फ्यामिली जस्तो भयो, एकदम धन्यवाद दिन चाहन्छु।
ब्यालेन्स ग्रुप अफ कम्पनीको आयोजनामा ब्यालेन्स ग्रुपका संस्थापक मनोज पन्थी र गोर्खाली पार्कर दिनेश सुनुवार अमेरिकाज गट ट्यालेन्टमा सहभागिता जनाउनुका साथै भिजिट नेपाल 2020लाई प्रमोसन गर्ने उद्देश्यका साथ अमेरिका गएका थिए।
अब त्यो यात्रा त्यो अब एभ्री डे केही न केही चाहिँ अब त्यस्तो बिजी भनेर चाहिँ थिएन होइन। अलिकति चाहिँ हामी प्रतीक्षारत पनि थियौँ, तर त्यो एभ्री डे केही न केही छैन भन्दैमा हामी केही न केही चाहिँ आफै क्रिएट गरिरहेका थियौँ होइन। जुन एउटा कन्टेन्टहरू पनि विभिन्न ठाउँमा गएर क्रिएटहरू गरेका छौँ। अब त्यो चाहिँ बिस्तारै भिडियोहरू बनाएर हामी रिलिज गर्छौँ होइन। अब त्यो बाहेक चाहिँ लगभग चाहिँ अब हामीले जनवरी 5मा गिनिसको फोर्थ रेकर्ड एटेम्प्ट गरेर सर्टिफाई गरायौँ र फेब्रुअरी 22मा चाहिँ न्युयोर्कमा सेनेटरहरूमा हुन्छ नि रिप्रेजेन्टेटिभमा चाहिँ एउटा सम्मान कार्यक्रमको आयोजना पनि भयो। अब धेरै नै खुसी लागेको छ होइन। एक हिसाबले अब यहाँबाट गएर केही किसिमले हामीले एउटा इनपुट गर्न खोजेको छौँ भिजिट नेपाल 2020लाई प्रमोसन गर्ने क्रममा।
भित्र होइन, यहाँ ट्याक्सी लाग्ने।